सरकार भ्रष्टाचारमा लिप्त रहिरह्यो भने अब सडकबाटै आन्दोलन गरेरै भए पनि ओली सरकार हटाउनु पर्ने पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। अब विदेशमा रहेका नेपालीलाई पनि मतदान गर्ने वातावरण मिलाउन आयोगलाई सर्वोच्चको ताकेता। 32 लाखको अडियो घुसकाण्ड, अभिष्ट पूरा नभएपछि अडियो बाहिर ल्याए, पुष्टि भए जस्तोसुकै कारबाही पनि भोग्न तयार छु भन्दै मन्त्री बलराम अधिकारीको चुनौती। मालपोत अधिकृत सरुवा गराउन मन्त्रालय आएका व्यक्तिको कुरा नमान्दा मेरो चरित्र हत्या गरियो भन्दै अधिकारीको गुनासो। रवि लामिछानेको पार्टीको नाम र चुनाव चिन्ह सच्याउन माग गर्दै निर्वाचन आयोगमा युवराज सफलको उजुरी। घन्टी चुनाव चिन्ह राख्दा हिन्दूको अपमान भएको तर्क। रासोपाको अभियानमा जुट्यो 46 लाख नगद र 24.5 लाख हस्ताक्षर। अब सीमा नाकामा डेस्क राख्ने। सभापति लामिछानेको पक्षमा जारी हस्ताक्षर अभियान लिएर रासोपा अब गाउँ गाउँ पुग्ने। नेकपा एमालेको किचलो, अध्यक्ष केपी शर्मा ओलीसँगै कुराकानी गरेर आफू राजनीतिमा हाम फालेको विद्यादेवी भण्डारीको तर्क। राष्ट्रपतिको गरिमा छोडेर दलको कार्यकर्ता बन्न आउनु गम्भीर विषय भएको ओलीको भनाई। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको नेतृत्व दिन नसकिने ओलीको तर्क। कुलिङ पिरियडमा मन्त्रालयका प्रतिनिधिबाटै छेडखानी भएको छानबिन समितिमा रामहरि खतिवड़ाको बयान। मेरा भन्ने कुरा सबै सकिए, अब गर्ने काम मात्र बाँकी छ। मैले कहिल्यै पनि भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्दै नवनियुक्त मन्त्री भगवती नेउपानेको प्रतिक्रिया। अडियो घुसकाण्डमा राजकुमार गुप्ता मधेसी भएकाले राजीनामा दिन बाध्य पारियो। बाको शासन हुँदासम्म बाको अन्डरमा रहेका मन्त्रीले राजीनामा दिनु नपर्ने उपेन्द्र यादवको दावी। अब समय गुमाउने होइन, सम्भावनालाई काममा बदल्ने भन्दै ऊर्जा मन्त्री दीपक खड्काको भनाई। सरकार दिन गनेर बस्ने होइन, एक वर्षमा के गर्ने भन्ने योजना बनाउनु पर्छ। पहिला सक्रिय देखिएको ओली सरकार अहिले लरबराउँदै गएको गगन थापाको टिप्पणी। खुमलटारमा प्रचण्ड र शेखर कोइराला बीच 2 घण्टा लामो भेटवार्ता। सरकारले निराशा चिर्ने गरी काम गर्न नसकेको प्रचण्डसँग शेखर कोइरालाको गुनासो। एमालेमा केपी शर्मा ओलीको विकल्प खोज्ने बेला अझै नभएको राजेन्द्र रावलको भनाई। छाउगोठ बनाउने र बस्न बाध्य पार्नेलाई राज्यले दिने सुविधामा पुनर्विचार गरिने रमेश लेखकको भनाई। अदालतको आदेशको उल्लङ्घन हुँदा पनि सरकार टुलुटुलु बसेर हेर्न मिल्दैन, बालेन शाहले आतंक मचाएको प्रभु शाहको टिप्पणी। उधारोमा राँगा भैँसी खरिद गरेर ठगी गर्ने पक्राउ परे। हाइड्रो पावरको बाटो सर्वे गर्ने क्रममा पहिरो खस्दा सब इन्जिनियरको मृत्यु। छोराको मृत्युको खबरले बाबु अचेत बने। नुहाउने क्रममा खोलाले बगाएर जाजरकोटमा एकजनाको ज्यान गयो। सर्पले डसेर कपिलवस्तुमा 14 महिने शिशुको मृत्यु। महाकाली नदीको बीचमा अड्किएका पुरुषको सकुशल उद्धार गरियो। ट्र्याक्टर दुर्घटना हुँदा प्रहरी जवान सहित 2 जना घाइते। पछिल्लो 3 महिनामा विपदमा 93 जनाको ज्यान गयो। 22 जना बेपत्ता, 4000 परिवार प्रभावित बने। पटनामा उपचाररत एक कैदीको अस्पतालमै गोली हानी हत्या गरियो। र साफ U20 महिला च्याम्पियनसिप श्रीलङ्कालाई सजिलै हराउँदै तालिकाको पहिलो स्थानमा उक्लियो नेपाली टोली। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल साउन महिनाको 2 गते शुक्रबार, यस पेशमा 2025 जुलाई 18 तारिक। यसैगरी आज साउन कृष्ण अष्टमी तिथिसँगै गोरखाली पूजा पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक हलचल, विभिन्न काण्डमा मन्त्रीहरू मुछिँदै यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर टीका टिप्पणी, सहकारी ठगी प्रकरण, कुलिङ पिरियडको विषय, पतञ्जलि जग्गा प्रकरण, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो राजनीतिक घटनाक्रमप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सडकबाटै आन्दोलन गरेरै भए पनि ओली सरकार हटाउने तर्क गरेका पुष्पकमल दाहाल प्रचण्डको चेतावनीको प्रसङ्गबाट।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध सशक्त भूमिका खेल्न युवाहरूलाई आह्वान गरेका छन्। ललितपुरको बालकुमारी चौरमा श्रम र उत्पादनमा वाइसेल अभियानको औपचारिक उद्घाटनपछि उनले सरकार यसरी नै भ्रष्टाचारमा लिप्त रहिरहे बाध्य भएर सडकबाटै आन्दोलन गरेरै भए पनि ओली सरकार हटाउनु पर्ने बताए। संसदमा प्रतिपक्षको हैसियतले सरकारको असफलता र भ्रष्टाचार उजागर गर्दै आएको प्रचण्डको भनाइरहेको थियो। यदि सरकार यसरी नै भ्रष्टाचारमा लिप्त रहिरह्यो भने हामीले बाध्य भएर छिट्टै सडकबाट आन्दोलन गरेरै भए पनि हटाउनु पर्छ, उनले भने। कार्यक्रममा उनले श्रममा प्रत्यक्ष सहभागी हुँदै इट्टा लगाउने, घाँस काट्ने, वृक्षारोपण गर्ने, चौरको सरसफाई गर्ने जस्ता कार्यहरूमा युवा स्वयंसेवकहरूसँग सहकार्य गरेका हुन्। कार्यक्रममा माओवादी केन्द्रका युवाहरूको उल्लेखनीय सहभागिता रहेको थियो। वाइसेल नेपालले देशभर 55 ठाउँबाट अभियान सञ्चालन गरेको जानकारी दिएको छ। पछिल्लो समय सरकारका एकपछि अर्का मन्त्रीहरू घुस प्रकरणमा मुछिन थालेका छन्। सर्वोच्च अदालतले वैदेशिक रोजगारमा रहेका नागरिकलाई मतदानको अधिकार प्रदान गर्ने यसअघिको आदेश कार्यान्वयन गर्न निर्वाचन आयोगलाई ताकेता गरेको छ। सर्वोच्चको फैसला कार्यान्वयन निर्देशनालयले निर्वाचन आयोगलाई 1 साउनमा ताकेता सहितको आदेश दिएको छ। अदालतले 2074 चैत 7मा विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था आवश्यक कानुनी र पूर्वाधारको व्यवस्था गर्न आदेश दिएको थियो। अधिवक्ता प्रेमचन्द्र राईले दायर गरेको रिटमा उक्त आदेश दिएको थियो। सर्वोच्चको उक्त आदेश कार्यान्वयन नभएको जनाउँदै अधिवक्ता यज्ञमणि नेउपानेले निवेदन दिएका थिए। नेउपानेको निवेदन अनुसार अदालतले निर्वाचन आयोगलाई ताकेता गरेको हो। विदेशमा रहेका नागरिकहरूलाई मतदानमा भाग लिन सक्ने अवस्थाको सिर्जना गर्ने प्रयोजनार्थ विदेशमा रहेको नागरिकहरूको वास्तविक लगत सङ्कलन गर्न दर्ता प्रक्रिया अविलम्ब सुरु गरी आउँदो निर्वाचन सम्ममा विदेशमा रहेका नेपाली नागरिकहरूले मतदान गर्न सक्ने वातावरण मिलाउनु अदालतको आदेशमा भनिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले आफूलाई जोडेर बाहिर आएको अडियोमा कुनै सत्यता नरहेको, मात्र आफ्नो चरित्र हत्या गर्न खोजिएको प्रष्टीकरण दिएका छन्। उनले बिहिबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै आफूमाथि लागेको आरोपमा कुनै सत्यता नरहेको दावी गरेका छन्। मसँग जोडिएर केही कुरा बाहिर आएको छ। राज्यलाई कसरी डोराउने दायित्व मिडियाको पनि हो। तथ्य र सत्यको आधारमा समाचार प्रेषित गर्नुपर्छ। उनले भने, मन्त्रालय र मसँग जोडिएर केही अडियो बाहिर आएको छ। म के स्पष्ट पार्छु भने उक्त अडियो म र मन्त्रालयसँग सरोकार राख्ने कुनै विषय छैन। उनले अडियोमा आफ्नो नाम कहीँ कतै उल्लेख नभएकाले त्यसमा थप प्रष्टीकरण दिनु आवश्यक नरहेको बताए। उनले घुसकाण्डमा आफ्नो संलग्नता पुष्टि भएको अवस्थामा जस्तो सुकै सजाय भोग्न पनि तयार रहेको बताए। पोखराको जग्गा जोडिएको विषयमा मन्त्री अधिकारीले भने, जग्गा जमिनसँग जोडिएको कुरा छ, तर अडियोमा त्यो कुरा छैन। सरुवा गर्ने कुरा मन्त्रालयको नियमित प्रक्रिया हो। उजुरी आयो भने तुरुन्तै करेक्सन पनि भएको छ। कतिपय कुराहरू पोखराको मालपोतका कुरा आएका छन्। नियमित कुरामा सार्ने कुरा हुन्छ। उनले आफ्नो छोराको समेत नाम जोडिएकोमा आपत्ति जनाए। तपाईको छोराको नाम पनि मुछिएको छ नि भन्ने प्रश्नमा अधिकारीले भने, म मन्त्री भएपछि एकपटक बाबालाई भेट्न भनेर आएको थियो। बुटोलतिर गयो। पोखराको साथीले बोलाएपछि एकपटक पोखरा पनि गएको हो, तर सुजनसँग उसको भेट पनि भएन, कुरा पनि भएन र उसले चिन्दा पनि चिन्दैन। मन्त्रीले केही गरेन भनेर मेरो छोरालाई पनि जोड्ने कुरा भएको छ। जाँड खाएको मान्छेलाई पनि भन कि भन भनिएको छ। आफ्नो अभिष्ट पूरा गर्न उनले पुसमै सरुवा गरिएको मालपोत अधिकृतको कुरा अहिले बाहिर ल्याउनु कुनै तुक नभएको स्पष्ट पारेका छन्। 32 लाख घुस रकम लिएको दाबीसहित नयाँ अडियो क्लिप बाहिरिएपछि बिहिबार पत्रकार सम्मेलन गर्दै उनले कास्कीको मालपोत अधिकृतको सरुवाको लागि केही व्यक्ति मन्त्रालयमा आएको र आफूले त्यसलाई नमान्दा अहिले अडियो सार्वजनिक गरेर चरित्र हत्या गरिएको दावी गरे। यो शुद्ध चरित्र हत्या गर्ने प्रयास हो। मन्त्री अधिकारीले भने, आफ्नो अभिष्ट पूरा गर्न खोजेका व्यक्तिहरूले त्यो पूरा गर्न मालपोत अधिकृतलाई सरुवा गराउन मन्त्रालय आएका थिए। मैले हुन्न भनेपछि यी कुरा बाहिर आए। उनले गम्भीर खुलासा गरेका छन्। अधिकारीले आफू छानबिनको लागि खुल्ला भएको समेत उल्लेख गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा स्वतन्त्र शब्द र घन्टी चुनाव चिन्ह हटाउन माग गर्दै निर्वाचन आयोगमा उजुरी परेको छ। सिन्धुली घर भएका युवराज पौडेल सफलले लामिछानेको पार्टीको नामबाट स्वतन्त्र र चुनाव चिन्ह घन्टी हटाउन माग गरेका हुन्। रासोपाले आफ्नो नाममा जोडेको स्वतन्त्र भन्ने शब्दले स्वतन्त्र उम्मेद्वारहरूको स्वतन्त्र भएर चुनाव लड्न पाउने कानुनी अधिकार र पहिचानलाई समेत मेटाएको, स्वतन्त्र भन्ने शब्दको चिरहरण भएको, आम जनतालाई भरम छर्न र आफूहरू स्वतन्त्र हो भनी भोट बटुल्ने काम भएको उजुरीकर्ताको दाबी रहेको छ। त्यस्तै रासोपाले चुनाव चिन्हको रूपमा प्रयोग गरेको घन्टी 2/3 हिन्दूहरूको मूल्य मान्यता आस्था विश्वाससँग जोडिएको उजुरीकर्ता सफलले उल्लेख गरेका छन्। हिन्दू धर्मावलम्बीहरूले पूजापाठमा प्रयोग गर्ने घन्टीलाई पार्टीको चुनाव चिन्ह बनाउनु धार्मिक मान्यता इतिहास बोकेको घन्टीको राजनीतिक दुरुपयोग भएको तर्क गरिएको छ। रासोपाको चुनाव चिन्ह घन्टी 2/3 भन्दा बढी धर्मावलम्बीहरूको आस्था विश्वासको केन्द्र रहेको भन्दै उनले कसैको आस्थामाथि प्रहार गरी घन्टीलाई चुनाव चिन्ह दिन नमिल्ने बताएका हुन्। घन्टी हिन्दू धर्मावलम्बीहरूको साझा प्रतीक हो, आस्था हो, विश्वास हो। अत राष्ट्रिय पहिचान भएको घन्टीलाई कुनै पनि रूपमा चुनाव चिन्ह बनाउन पाइँदैन। साथै धर्मनिरपेक्षताको सिद्धान्तलाई स्वीकार गर्ने पार्टीले हिन्दूहरूको आस्था भएको घन्टीलाई चुनाव चिन्ह बनाउन मिल्ने विषय समेत होइन। अन्तत सो चुनाव चिन्ह संशोधन गरी पाऊँ भनी यो निवेदन पेश गर्दछु, सफलले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेको पक्षमा सञ्चालन गरेको हस्ताक्षर अभियान अन्तर्गत 46 लाख रुपियाँ नगद जुटाएको छ। यस क्रममा 24,57,000 हस्ताक्षर जुटेको रासोपाले दावी गरेको छ। बिहिबार पत्रकार सम्मेलनमा अभियान संयोजक दीपक बोहराले प्रस्तुत गरेको विवरण अनुसार हालसम्म जम्मा भएको सहयोग रकम 46,12,637 रुपियाँ रहेको छ र खर्च भने 59,67,000 भएको छ। 13,54,486 रुपियाँ घाटामा रहेको बोहराले जानकारी दिए। आम्दानी भन्दा खर्च बढी भएकाले अभियान अझै लामो समय चल्दा थप खर्च हुने अनुमान रहेको छ। रासोपाले लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै जनसमर्थन जुटाउन असार 7 गतेदेखि अभियान सुरु गरेको थियो। यो अभियान कम्तीमा 100 दिन चल्ने बताइएको छ। हालसम्म प्रदेश, जिल्ला र पालिका स्तरीय समितिले अभियानको नेतृत्व गरेका छन्। साउन 5 गते वडा समितिले अभियानलाई जनस्तरसम्म पुर्याउन घर दैलो गर्नेछन्। अब नेपाल भारत सीमा नाकाका मुख्य बिन्दु काँकडभिट्टा, रक्सौल, जोगबनी, बेलैया, जमुनाहा, गड्डा चौकी लगायत विभिन्न विमानस्थल, बस पार्क र बढी सार्वजनिक आवागमन हुने क्षेत्रमा ऐक्यबद्धता डेस्क सञ्चालन गरिने रासोपाले जनाएको छ। उपचुनाव हुने रूपन्देही 3 का 36वटै वडाका बुथ मार्फत अभियान सञ्चालन गर्ने रासोपाले जनाएको छ। हस्ताक्षर अभियानलाई गाउँ गाउँसम्म पुर्याइनेछ। रासोपाको हस्ताक्षर अभियान अहिले 7 प्रदेश र अन्य 2 केन्द्रमा जारी रहेको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिप्रति आपत्ति प्रकट गरेका छन्। ओलीले राष्ट्रपतिको गरिमा छोडेर दल विशेषको कार्यकर्ता हुन आउनु गम्भीर रहेको तर्क गरेका छन्। साथै उनले एमाले पार्टी र अध्यक्षसँग भण्डारीले परामर्श नगरेको दावी गरेका छन्। यद्यपि पत्रकार जगदीश खरेलसँग पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भने ओलीसँगै कुराकानी गरेर राजनीतिमा आएको दावी गरेकी थिइन्। पत्रकार विजय कुमारसँग कुराकानी गरेका ओलीले परामर्श बिनै भण्डारीले सक्रिय राजनीतिमा आउने निर्णय लिएको बताए। उनले अन्तर्वार्तामा भनेका छन्, पार्टीको अध्यक्ष म छु, एमाले पार्टी छ, त्यहाँ कुनै परामर्श भएको छैन। कहाँ कहाँ परामर्श भयो थाहा छैन, तर मसँग कुनै कुराकानी भएको छैन। आफूसँग छलफल नगरी सक्रिय राजनीतिमा फर्किने भण्डारीको निर्णयले अहिले प्रणालीमाथि नै गम्भीर प्रश्न उठाएको ओलीको भनाइरहेको छ। ओलीले भनेका छन्, मलाई सक्रिय राजनीतिमा आउन मन छ, आउँ कि नआउँ, देशलाई फाइदा हुन्छ कि हुँदैन अथवा प्रणालीगत हिसाबले के हुन्छ, राष्ट्रपतिको गरिमा छोडेर दल विशेषको कार्यकर्ता हुन आउँदा के हुन्छ भनेर यी कुनै विषयमा विचार विमर्श भएन। ओलीले पूर्व राष्ट्रपति रामवरण यादवले भने तिथि बसाउन प्रयास गरेको उल्लेख गरेका छन्। यादवले तिथि बसाउन गरेको प्रयासलाई भण्डारीले उल्लङ्घन गरेको टिप्पणी गरेका छन्। भण्डारीको सक्रिय राजनीतिमा फर्किने विषय राजनीतिक प्रणाली र गणतन्त्रसँग प्रत्यक्ष सरोकार राख्ने विषय पनि ओलीले उल्लेख गरेका छन्। ओलीले भण्डारीलाई लक्षित गर्दै भनेका छन्, राष्ट्रपति भनेको सबै अङ्गको प्रमुख हो, देशप्रति र संविधानप्रति उत्तरदायी हुन्छ। विद्याजी राष्ट्रपति छँदासम्म निष्पक्ष ढङ्गले चल्नु भएको थियो। राष्ट्रपति सेनाको परमाधिपति हो, देशको साझा र संरक्षक हो। त्यसैले राष्ट्रपति राजनीतिमा आउनु नैतिकतामाथि प्रश्न हो, बसाउनु पर्ने स्थिति हो। उनले भण्डारीलाई एमालेको नेतृत्व दिन नसकिने बताए। दिशा निर्देश कार्यक्रममा बोलेका ओलीले विद्यासँग कार्यकारी पदमा बसेर चलाएको अनुभव नभएकाले एमालेको नेतृत्व दिन नसकिने स्पष्ट पारे। विद्याजीको हकमा राजनीतिमा आउनुपर्छ भनेर पार्टीले ठानेको मानेको अवस्था रहेको छैन। पार्टी काम छोडेर धेरै वर्ष बाहिर बस्नुभयो, उहाँसँग कार्यकारी पदमा बसेर चलाएको अनुभव छैन। यसैले अहिले उहाँलाई एमालेको नेतृत्व हस्तान्तरण गर्न सक्ने अवस्था छैन। उनले विद्याले आफूसँग कुनै परामर्श नगरी राजनीतिमा आएको बारम्बार दोहोऱ्याएका हुन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा मन्त्रालयका कर्मचारीबाट छेडखानी भएको बताएका छन्। उनले भाषा मिलाउने नाममा मन्त्रालयका प्रतिनिधिहरूले कुलिङ पिरियडको मर्ममै प्रहार गरिएको दावी गरेका हुन्। संघीय निजामती विधेयकमा भएको त्रुटि सम्बन्धमा छानबिन गर्न गठित विशेष समितिमा बुधबार खतिवड़ाले संघीय मामिला मन्त्रालय र कानुन मन्त्रालयका कर्मचारीबाट बदमासी भएको बताएका हुन्। समितिले खतिवड़ासँग झण्डै 2 घण्टा बयान लिएको थियो। समिति स्रोतका अनुसार खतिवड़ाले कर्मचारी प्रशासनबाटै विधेयकमा गडबडी गर्ने काम भएको बताएका थिए। सांसदलाई झुक्क्याउने गरी समितिले प्रतिवेदन बनाउन कसरी मिल्छ? फुल हाउसमा प्रतिवेदन पेश भएको 2 हप्तासम्म संसदमै थियो, खतिवड़ाको भनाइ रहेको छ। विधेयक पारित गर्ने बेलामा पनि मैले कुलिङ पिरियड सम्बन्धी व्यवस्था राखेको कुरा भनेको थिएँ। काङ्ग्रेसका सहमहामन्त्री जीवन परियार नेतृत्वको उपसमितिले प्रतिवेदनमा हस्ताक्षर गर्ने मध्येका प्रतिनिधि सभाका सचिव सुरज कुमार दुरासँग पनि सोधपुछ गरिएको छ। नवनियुक्त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले अब आफूले भन्ने कुरा सबै सकिएको र गर्ने काम मात्रै बाँकी रहेको बताएकी छन्। उनले मन्त्रीको जिम्मेवारी दिएकोमा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आभार प्रकट गरिन्। सो क्रममा उनले अब काम गर्नको लागि आफूले सबैबाट हौसला, सहयोग, सल्लाह तथा सुझावको अपेक्षा राखेकी छन्। मन्त्रीको जिम्मेवारी सम्हालेपछि उनले फेसबुकमा आफ्नो धारणा राख्दै यस्तो सुझाव मागेकी हुन्। म नेपाली जनताको कसम खाएर भन्छु, मबाट भ्रष्टाचार जन्ने कुनै काम आजसम्म भएको छैन, अब पनि हुँदैन। म सफा र बेदाग छु। म कहिल्यै लोभ र लाभले विचलित हुने छैन। मेरो सबैभन्दा ठुलो शक्ति भनेकै नैतिक बल हो। म यो शक्ति कहिल्यै गुमाउने छैन, उनको भनाइ रहेको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले राजकुमार गुप्ता मधेसी मूलका भएको कारणले राजीनामा दिन बाध्य पारिएको टिप्पणी गरेका छन्। घुस डिल गरेको अडियो सार्वजनिक भएपछि प्रधानमन्त्री ओलीको निर्देशनमा गुप्ताले राजीनामा दिएका थिए। तर उनको जस्तै भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको पनि 32 लाख घुस लिएको दाबी सहितको अडियो सार्वजनिक भएको छ। तर उनले राजीनामा दिनु नपर्ने उनको बुझाइ रहेको छ। उनले फेसबुकमा लेखेका छन्, ढुक्क हुनुस्, भूमि मन्त्री बलराम अधिकारीले राजीनामा दिनु पर्दैन। बालुवाटार र च्यासलको शिरमा बाको राज रहन्जेल उनका सगोत्री पार्टनरहरूलाई जे गर्न पनि छुट छ। सामान्य प्रशासन मन्त्री पदबाट भर्खरै राजीनामा दिएका राजकुमार गुप्ता मधेसी मूलका थिए र उनलाई राजीनामा दिन बाध्य पारियो। बिचौलिया, कमिसन खोर र भ्रष्टाचारीका संरक्षक शिरोमणि बाका उनी सगोत्री भएको भए अझै ठुलो काण्ड गरे नि बाको शिरमा विराजमान भइरहने उनको आरोप रहेको छ। बलराम अधिकारीको ठाउँमा कुनै मधेसी, थारू, दलित वा जनजाति समुदायको व्यक्ति मन्त्री भएको भए यो केसमा ओलीले राजीनामाको फरमान जारी गर्न निर्देशन दिइसक्ने दावी गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले अब भाषण मात्र गरेर होइन, जनताको अपेक्षा अनुसार छिटो र प्रभावकारी काम गरेर परिणाम देखाउने बेला आएको बताएका छन्। विद्युत विकास विभागको 32औं वार्षिक उत्सवको अवसरमा आयोजित विशेष समारोहमा प्रमुख अतिथिको आसनबाट बोलेका मन्त्री खड्काले भने, हामीले भाषण धेरै गर्यौं, अब साँच्चीकै काम गर्ने समय हो। यदि नीति र नियमले काम रोकिएको छ भने तिनमा सुधार गरेर भए पनि अघि बढ्नुपर्छ। ऊर्जा अब केवल उज्यालो दिने माध्यम होइन, यो मुलुकको समृद्धिसँग गाँसिएको विषय हो। खड्काले देशभरको हरेक चुलोमा विद्युत पुगोस् भन्ने सरकारको लक्ष्य रहेको उल्लेख गर्दै ऊर्जाको आवश्यकता रोकिने विषय होइन, ढिलाइ नगरौं, आवश्यक निर्णयहरू तत्काल लिई तीव्र गतिमा अघि बढौं भन्ने धारणा राखेका मन्त्री खड्काले जमिन अधिग्रहण, प्रसारण लाइन विस्तार र संरचनागत अडचनलाई हटाउन नीति नियमको पुनरावलोकन गर्ने स्पष्ट संकेत दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारले दिन गनेर बस्न नहुने बताएका छन्। पार्टी केन्द्रीय कार्यालयमा बिहिबार आयोजित कार्यक्रममा थापाले एक वर्षमा के के गर्ने भन्ने योजना बनाउनु पर्ने बताए। सरकार दिन गनेर बस्ने होइन, एक वर्षपछि काङ्ग्रेसलाई दिन्छु भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्ने होइन। महामन्त्री थापाले भने एक वर्षमा म यो काम गर्छु, यसबाट मुलुकलाई यो फाइदा हुन्छ भनेर योजना बनाउनु पर्ने बताए। उनले सरकारसँग उद्योग होइन उद्यमशील सोच हुनुपर्ने बताए। त्यही उद्यमशील सोचको विकास गर्न काङ्ग्रेसले 2084 अगाडि नै पार्टी सरकारमा गएपछि के के गर्ने नगर्ने भन्ने जानकारी दिन प्रशिक्षण चलाउने तयारी गरिरहेको बताए। विरोधको राजनीति गर्न ज्यादै सजिलो हुने भन्दै गरेर पुर्याउन गाह्रो हुने थापाको जिकिर रहेको छ। पछिल्लो समयमा क्रम शक्ति र माग बढे पनि मुलुकमा हुने उत्पादनले नभ्याएको भन्दै थापाले उत्पादन बढाउने गरी योजना ल्याउन आवश्यक रहेको तर्क गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। बिहिबार दिउँसो 3 बजेदेखि 5 बजेसम्म 2 घण्टा लामो भेट भएको कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले जानकारी दिए। थपलियाका अनुसार समसामयिक राजनीतिक बारे छलफल भएको छ। पछिल्लो समय सत्ता गठबन्धन बीच विवाद चर्किरहेको बेला प्रचण्ड र कोइराला बीच भएको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रचण्डसँग खुमलटारमा भेटवार्ता भएको हो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र रावलले सरकारले भ्रष्टाचारीहरूमाथि कारबाहीको अध्याय प्रारम्भ गरेको बताएका छन्। उनले गलत गर्ने मान्छे कारबाहीको भागीदार बन्नुपर्छ भन्ने पक्षमा सरकार रहेको बताए। भ्रष्टाचार र भ्रष्टाचारीहरूमाथि कारबाहीको अध्याय प्रारम्भ भएको छ। को व्यक्ति हो, को व्यक्तिले त्यस्तो गर्यो भन्दा पनि कसले गर्यो त्यो कारबाहीको भागीदार बन्नुपर्छ भन्ने कुरा हामीले आत्मसात गरेका छौँ। साथै उनले भ्रष्टाचार मुद्दामा जुन मन्त्री भए पनि कारबाहीको भागीदार बनाइनु पर्ने बताए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीको विरुद्धमा सोधिएको प्रश्नमा उनले अहिले फेक वार चलिरहेको बताउँदै तथ्यको आधारमा सत्यको खोजी गरिनुपर्ने बताएका छन्। गृहमन्त्री रमेश लेखकले छाउगोठ बनाएको पाइएर महिनावारी हुँदा छाउगोठमा बस्न बाध्य पार्नेलाई स्थानीय तहबाट पाउने निश्चित सुविधामा पुनर्विचार गर्ने गरी मुलुकभरका स्थानीय तहलाई परिपत्र गरिने बताएका छन्। बिहिबार अन्तरपार्टी महिला सञ्जालका पदाधिकारीहरू सहितको भेटघाटमा मन्त्री लेखकले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई अनुरोध गरी देशभरका स्थानीय तहलाई यस्तो परिपत्र गर्ने गरी गृह कार्य गरिने बताएका हुन्। महिलामाथि हुने हिंसा, बलात्कार लगायतका घटनामा सरकार गम्भीर रहेको लेखकको तर्क रहेको छ। महिलाहरूको मर्यादा, गरिमा, स्वाभिमान र सुरक्षामा गम्भीर छु। अपराध गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने काम भइरहेको छ, लेखकले भने। सो क्रममा अन्तरपार्टी महिला सञ्जालका अध्यक्ष ममता गिरी सहितको टोलीले महिला बालबालिकामाथि हुने गरेको विभेद र हिंसाको घटना नियन्त्रणको लागि मन्त्री लेखकलाई ज्ञापन पत्र समेत बुझाएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले दुई तिहाईको शक्तिशाली सरकारले काठमाडौँमै व्यवसायीहरूको सुरक्षा गर्न नसकेको बताएका छन्। बिहिबार काठमाडौँको कोटेश्वरमा बसेको कबाड व्यवसायीको बैठकलाई सम्बोधन गरेका उनले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले काठमाडौँका व्यवसायीलाई सुरक्षा दिन नसकेको बताए। काठमाडौँमा व्यवसायीहरू असुरक्षित हुँदै गइरहेका छन्। यो दुई तिहाईको शक्तिशाली सरकारले सुरक्षा दिन सकेको छैन। अदालतको आदेश विपरीत काठमाडौँ महानगरले कबाड व्यवसायीको कबाडमा डोजर आतंक मचाएको छ, तर सरकारले ती व्यवसायीलाई सुरक्षा दिन असफल भइसकेको छ। शाहले भने, सरकार त दुई तिहाई बहुमतको शक्तिशाली छ, तर काम बिचौलिया र दलालको मात्रै गरिरहेको छ। यहाँका व्यवसायीलाई सुरक्षा दिनुपर्ने सरकार टुलु टुलु मात्र हेरेर बस्न मिल्छ, उनले प्रश्न गरेका छन्। अदालतको आदेश विपरीत काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्देशनमा काठमाडौँ कबाड व्यवसायीको कबाडमा डोजर आतंक चलिरहेको बताउँदै उनले यो कार्य आपत्तिजनक रहेको बताए। भेलालाई सम्बोधन गर्दै कबाड व्यवसायका नेता रामकेशव गुप्ताले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको गुण्डागर्दी विरुद्ध आफूहरू प्रतिकारमा उत्रिन तयार रहेको चेतावनी दिए। उनले बालेनलाई महानगरको कार्यालयमै घेराउन कबाड व्यवसायीहरूले गरिएको क्षतिपूर्ति लिने बताएका छन्। उधारोमा राँगा भैँसी खरिद गरी ठगी गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। गढवा गाउँपालिका 4 पर्साका 44 वर्षीय मोहम्मद जमिल मुसलमानलाई प्रहरीले पक्राउ गरी थप अनुसन्धान गरिरहेको छ। दङ्गी शरण गाउँपालिका 4 सुख देवाका तेजमान चौधरी लगायत 3 जना व्यक्तिबाट 2,80,000 रुपियाँमा 6वटा राँगा उधारोमा खरिद गरी लगेकोमा ठगी गरेको भन्दै उजुरी परेपछि उनी पक्राउ परेका हुन्। 2080 माघ 23 गते खरिद गरिएकोमा लामो समयसम्म पनि पैसा नपाएपछि पीडितहरूले 2081 मक्सिर 21मा जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका थिए। प्रशासन कार्यालयले निवेदन आवश्यक अनुसन्धान गर्न सोही दिन नै जिल्ला प्रहरी कार्यालयमा लेखी पठाएको थियो। प्रहरीले पटक पटक फोन गरी बोलाउँदा पनि मुसलमान सम्पर्कमा नआएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी चक्रबहादुर शाहले बताए। पीडित मध्येका चौधरीले मुसलमानलाई गत वैशाख 22 गते लमैमा भेटी पैसा माग्दा उल्टै धाक धम्की दिई अभद्र व्यवहार गरेको भनी 25 गते जिल्ला प्रहरीमा किटानी जाहेरी दिएका थिए। जाहेरीको आधारमा मुसलमानलाई पक्राउ गरेको शाहले जानकारी दिए। उनीबाट अन्य व्यक्तिहरू पनि ठगिएको हुन सक्ने देखिएकाले ठगिएको भए प्रहरी कार्यालयमा सम्पर्क गर्न शाहले सबैलाई आह्वान गरेका छन्। दोलखा जिल्लाको बिगु गाउँपालिका 1 हुरहुरेमा पहिरो खस्दा सानीमा हाइड्रो पावर कम्पनीका सब इन्जिनियरको मृत्यु भएको छ। सानीमा हाइड्रो पावर कम्पनीको बाटो सर्वे गर्ने क्रममा सोमबार माथिबाट खसेको पहिरोमा परेर नुवाकोटको किस्पाङ गाउँपालिका 2 फिकुरीका 29 वर्षीय सब इन्जिनियर सुनिल नेउपानेको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। सडक माथिबाट आएको पहिरोको ढुङ्गाले नेउपानेको टाउकोमा गम्भीर चोट लागेको थियो। बोल्न नसक्ने अवस्थामा रहेका नेउपानेलाई श्री एयरलाइन्सको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो, तर उपचारकै क्रममा मृत्यु भएको हो। घटनामा रामेछापको लिखु तामाकोशी गाउँपालिका 4 का 29 वर्षीय विशाल बुढाथोकी र सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 1 भोटे चौरका 27 वर्षीय सन्दीप चौलागाई सामान्य घाइते भएका छन्। उनीहरूलाई सामान्य उपचारपछि फर्काइएको छ। प्रहरीका अनुसार पहिरो सानीमा हाइड्रो पावर कम्पनीको बाटोको सर्वेक्षण गर्ने क्रममा खसेको हो। सडक माथिबाट 81 खसेको पहिरोको ढुङ्गाले लाग्दा नेउपाने बेहोस भएका थिए। उपचारमा ढिलाइ हुँदा उनको मृत्यु भएको परिवारका सदस्यहरूले बताएका छन्। एक साता अघि मात्रै नुवाकोट घर आएका सुनिल परिवारका सदस्यलाई लिएर 3 दिन मौला कालिका लगायत मन्दिर दर्शन गर्न गएका थिए। धार्मिक भ्रमणपछि रसुवा फर्किएका उनको पहिरोमा परेर ज्यान गएको हो। नुहाउने क्रममा खोलाले बगाएर जाजरकोटमा एकजनाको मृत्यु भएको छ। छेडागाँड नगरपालिका 5 स्थित छेडागाँड खोलाले बगाएर सोही नगरपालिका 5 वडा वन बस्ने 50 वर्षीय अमरबहादुर साईको मृत्यु भएको छ। नुहाउने क्रममा खोलाले बगाएर बेपत्ता भएको भन्ने खबर प्राप्त हुन साथै प्रहरी चौकी छेडागाँडाबाट खटिएको प्रहरीले स्थानीयको सहयोगमा उद्धार गरेको थियो। उद्धार गरेर उपचारको लागि नगर अस्पताल फुर्की चौर छेडागाँडा पठाइएकोमा उनको उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। कपिलवस्तुको महाराजगञ्ज नगरपालिका 2 मा सर्पदंशको कारण एक 14 महिने शिशुको मृत्यु भएको छ। झगरू पासवानकी छोरी सङ्गीता पासवानको सुतिरहेको अवस्थामा सर्पले डसेर मृत्यु भएको छ। सर्पले डसेपछि अचेत भएकी उनलाई तत्काल उपचारको लागि बहादुरगञ्ज अस्पताल लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि गोरुसिंगे सर्पदंश उपचार केन्द्र पठाइएको थियो। उपचारको लागि केन्द्रमा लैजाने क्रममा शिशुको बाटोमै मृत्यु भएको गोरुसिंगे सर्पदंश उपचार केन्द्रका व्यवस्थापक नवीन भण्डारीले जानकारी दिए। गाउँमा सर्पको आतंक बढ्दो भए पनि प्रभावकारी उपचार सेवाको अभावले ज्यान जाने गरेको स्थानीयले बताएका छन्। दार्चुला जिल्लाको महाकाली नगरपालिका 4 खलङ्गा स्थित महाकाली नदीको बीचमा अड्किएका पुरुषको प्रहरीले सकुशल उद्धार गरेको छ। बाँके जिल्लाको शमशेरगञ्ज अमेलिया बस्ने 35 वर्षीय विक्रम केसी नदीको बीच भागमा रहेको ढुङ्गामा अड्किएर बसेको अवस्थामा उद्धार गरिएको हो। सोबारे जानकारी पाउन साथै सशस्त्र प्रहरी बल नेपाल नम्बर 44 गण दार्चुलाबाट सशस्त्र प्रहरी उपरीक्षक देवराज जोशीको नेतृत्वमा खटिएको विपद व्यवस्थापन तालिम प्राप्त फौजले सकुशल उद्धार गरेको हो। उद्धार गरिएका उनको मानसिक सन्तुलन ठिक नभएको बताइएको छ। दाङको दङ्गी शरण रहरपुरमा ट्र्याक्टर दुर्घटना हुँदा प्रहरी जवानसहित दुईजना घाइते भएका छन्। दङ्गी शरण गाउँपालिका 1 रहरपुरका 25 वर्षीय प्रहरी जवान शिवन चौधरी र सोही ठाउँ निवासी 18 वर्षीय क्षितिज चौधरी घाइते भएका हुन्। प्रहरी चौकी हिबुवा काभ्रेमा दरबन्दी भई प्रहरी चौकी रोसी काभ्रेमा कार्यरत शिवन चौधरी घर बिदामा आएको समयमा घरयासी कामको लागि ट्र्याक्टरमा चढेको बेला दुर्घटनामा परेका हुन्। दुर्घटनामा परेको ट्र्याक्टर शिवनका काकाको रहेको छ। घाइते दुवैजनालाई तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारको लागि बाँके रिफर गरिएको छ। दुवैजनाको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। शिवजनको दायाँ खुट्टा र क्षितिज चौधरीको खुट्टा र अनुहारमा चोट लागेको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका अनुसार बिहिबार दङ्गी शरण 1 को बाँकीबाट रहरपुरतर्फ जाँदै गरेको रा 1 त 4998 नम्बरको खाली ट्र्याक्टर भित्री सडक खण्डमा अनियन्त्रित भई दुर्घटनामा परेको थियो। दुर्घटनापछि ट्र्याक्टरले दुवैजनालाई च्यापेको हो। गत वैशाखदेखि असारसम्मको 3 महिनामा 2065वटा विपदजन्य घटना भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यो वर्षको 3 महिनामा ती विपदजन्य घटनामा परेर 93 जनाको मृत्यु भएको छ भने 22 जना बेपत्ता भएका छन्। प्राधिकरणका प्रवक्ता एवं उपसचिव सुरेश सुनारका अनुसार ती घटनामा परेर आजसम्म 445 जना घाइते भएका छन्। उनले ती घटनामा परेर 4136 परिवार प्रभावित भएको जानकारी दिए। प्राधिकरणले बिहिबार सार्वजनिक गरेको विक्रमसम्म 2082 को पछिल्लो 3 महिनाको विवरण अनुसार बाढीका मात्रै 137 घटना भएकोमा ती घटनाबाट 13 जनाको मृत्यु र 22 जना बेपत्ता भएका छन्। केही दिन अघि गत असार 24 गते रसुवा भोटेकोशीमा आएको बाढीले सबैभन्दा बढी मानवीय क्षति गराएको थियो। माथिल्लो क्षेत्रमा भएको हिमताल विस्फोटबाट उक्त घटना भएको थियो। त्यस्तै पहिरोका 175 घटनामा 6 जनाको मृत्यु भएको छ। चट्याङबाट 26, आगलागीबाट 14, जनावरको आक्रमणबाट 12 र लेक लागेर 11 जनाको मृत्यु भएको प्रवक्ता सुनारले जानकारी दिए। अन्य हावाहुरी, सर्पदंश, भारी वर्षाबाट पनि मानवीय क्षति भएको छ। बाढीबाट मात्रै 1246 तथा आगलागीबाट 1048 परिवार प्रभावित बनेका छन्। पहिरो, चट्याङ, भारी वर्षा, सर्पदंश, हावाहुरी, वन डढेलो, सर्पदंश लगायत घटनाबाट सयौं परिवार प्रभावित भएको जनाइएको छ। भारत बिहारको राजधानी पटना स्थित एक अस्पतालमा उपचाररत एक कैदीको गोली हानी हत्या गरिएको छ। पाटनको पारस अस्पतालमा उपचाररत एक कैदीलाई एउटा समूहले अस्पतालमै पसेर गोली हानी हत्या गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। समाचार अनुसार पारस अस्पताल राजधानी पाटनको राजा बजारमा अवस्थित रहेको छ र यो सहरको मुख्य अस्पतालहरूमध्ये एक रहेको छ। कैदीको नाम चन्दन मिश्र हो, जो बक्सर जिल्लाका निवासी हुन्। उनीमाथि केसरी नामक व्यक्तिको हत्या गरेको आरोप रहेको थियो। चन्दन मिश्रको विपक्षी समूहले अस्पतालमा प्रवेश गरेर धेरै राउन्ड गोली चलाएको थियो, जसमा चन्दनको मृत्यु भएको हो। केही दिन अघि मात्र पटनाका प्रमुख व्यवसायी गोपाल खेमकाको गान्धी मैदान नजिकै उनको घरको ढोकामा निर्मम हत्या गरिएको थियो। बङ्गलादेशको राजधानी ढाकामा जारी साफ U20 महिला च्याम्पियनसिपमा नेपालले तेस्रो जित हात पारेको छ। नेपाली टोलीले बिहिबार खेलिएको खेलमा श्रीलङ्कालाई 7-0 गोलको फराकिलो अन्तरले हराएको छ। जारी प्रतियोगितामा नेपालले दोस्रो पटक श्रीलङ्कालाई हराएको हो। जितसँगै नेपाल अङ्क तालिकाको पहिलो स्थानमा उक्लिएको छ। 4 खेल खेलेको नेपालले 9 अङ्क बटुलेको छ। 3 खेल खेलेको आयोजक बङ्गलादेश 9 अङ्क सहित दोस्रो स्थानमा रहेको छ। 3 खेल खेलेको भुटान 3 अङ्क सहित तालिकाको तेस्रो स्थानमा रहेको छ। चारवटै खेलमा पराजित भएको श्रीलङ्काको भने उपाधि जित्ने सम्भावना समाप्त भइसकेको छ। नेपाली टोलीले अघिल्लो खेलमा पनि श्रीलङ्कालाई 7-0 गोलले नै हराएको थियो। तेस्रो जितपछि नेपाली टोली अब उपाधि होडमा कायमै रहेको छ। नेपालले हालसम्म खेलेको 4 मध्ये 3 खेलमा जित र 1 खेलमा हारको नतिजा निकालेको छ। नेपाली टोलीले आफ्नो पहिलो खेलमा भुटानलाई 6-1 गोलको फराकिलो अन्तरले पराजित गरेको थियो। जारी प्रतियोगितामा 4 टोली सहभागी रहेका छन्। चारवटै टोलीलाई एउटै समूहमा राखिएको छ। सहभागी सबै टोलीले एक अर्कासँग 2-2 खेल खेल्नेछन्। त्यसपछि अङ्क तालिकाको पहिलो स्थानमा रहने टोली च्याम्पियन बन्ने बुझिएको छ।
धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।